नेपाली महिला क्रिकेट टोलीले पहिलो पटक आइसिसी महिला टी-२० विश्वकप एसिया छनोट पार गर्दै ग्लोबल छनोटमा स्थान बनाएको छ। सोमबार भएको सुपर 3 अन्तर्गतको खेलमा नेपालले युएलाई 5 विकेटले पराजित गर्दै यो उपलब्धि हासिल गरेको हो। युएले प्रस्तुत गरेको 115 रनको लक्ष्य नेपालले 19 ओभर 3 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा कप्तान इन्दु वर्माले अभिजित 34 रनको योगदान दिइन् भने पूर्व कप्तान रुबिना छेत्रीले 23 रन जोडिन्। त्यसअघि पहिले ब्याटिङ गरेको युएले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 114 रन बनाएको थियो। युएका लागि कप्तान ईशा ओझाले सर्वाधिक 39 रन बनाइन्। तीर्था सतीशले 21 तथा हिना होचन्दानीले 20 रनको योगदान दिए। बलिङतर्फ नेपालकी मनिषा उपाध्यायले उत्कृष्ट प्रदर्शन गर्दै 4 ओभरमा 20 रन खर्चेर 4 विकेट लिइन्। यस्तै कविता कुँवरले 2 तथा राजमती ऐरीले 1 विकेट हात पारे। नेपालले अब मंगलबार थाइल्याण्डसँग खेल्ने तालिका छ। यद्यपि ग्लोबल छनोटमा स्थान पक्का भइसकेकाले उक्त खेलको नतिजाले नेपालको यात्रामा कुनै असर गर्ने छैन।